दुईजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
कौशिलाजी, यहाँ चाहिँ आज चाहिँ आधिकारिक रूपमै पार्टी प्रवेश गर्नुभयो, अस्ति चाहिँ पार्टी छोडेको घोषणा गर्नुभएको थियो। कौशिलाजीले चाहिँ जसपा अशोक राईको पार्टी चाहिँ वडा अध्यक्ष यो आउने चुनावमा वडा अध्यक्षको टिकट कन्फर्म भएपछि पार्टी छोड्यो भनेर तपाईँमाथि चाहिँ त्यो प्रश्न उठेको छ नि, तपाईँको अध्यक्षमा डिल भइसकेको हो पार्टीसँग?
त्यो चाहिँ प्रश्नको लागि हजुरलाई सर्वप्रथम धन्यवाद। त्यो चाहिँ अहिलेसम्म कुनै आधिकारिक मैले चाहिँ अध्यक्षमै टिकट पाउनुपर्छ भनेर अथवा केन्द्रसँग अथवा पार्टी अध्यक्षसँग कसैसँग पनि मेरो त्यस्तो आधिकारिक डिल भएको छैन। र म
यसमा मैले एउटा प्लस क्वेसन गरेँ ल। उहाँ सञ्चारकर्मी संजिता धमलाको मम्मीलाई चाहिँ, आमालाई चाहिँ पार्टी अध्यक्ष हर्क साम्पाङले वडा अध्यक्ष दिने भन्दा भन्दै तपाईँलाई चाहिँ चन्द्र सोताङले चाहिँ चन्द्र सोताङको बलजोडमा चाहिँ तपाईँले अध्यक्ष पाउनुभयो भन्ने कुरामा सत्यता छ कि छैन?
हजुर हजुर त्यो चाहिँ यस्तो हो, विशेष गरी उहाँ आदरणीय दिदी उहाँले चाहिँ यहाँनिर वडामा चाहिँ अब नबस्ने नै भन्नुभयो, अलिकति माथि उहाँ चाहिँ होइन, उहाँको चाहिँ माथिल्लो केन्द्र लेभल अथवा प्रदेशतिर नै जाने भन्ने मनसाय नै स्वत हाम्रो सर्वसम्मत रूपमा नै भएर चाहिँ यहाँको अग्रज अथवा यहाँको जनता, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ उहाँहरूले एउटा म प्रति देख्नुभएको आशा भरोसाले नै मलाई आज अध्यक्ष पद दिनुभएको छ। र यसमा पनि
हर्क साम्पाङले उहाँलाई वडा अध्यक्षमा सिफारिस गरेको तपाईँलाई थाहा थियो कि थिएन?
त्यो चाहिँ मलाई खासै आधिकारिक केही पनि थाहा थिएन, हजुर थिएन।
सुन्नु पनि भएको थिएन।
र उहाँसँग हाम्रो भेटमा चाहिँ अब आजको निमन्त्रणामा उहाँ पनि आउनुभयो, तर उहाँले नै अब यसमाथि केन्द्रमै जाने मेरो इच्छा छ भन्ने चाहिँ उहाँको आफ्नो
अच्छा, उहाँ केन्द्रीय सदस्यमा बसिसक्नु भयो?
हजुर, त्यो चाहिँ आधिकारिक मलाई आजको यो चाहिँ हाम्रो वडा कमिटी भएको हुनाले केन्द्रमा चाहिँ के छ होइन।
आएको छैन। भनेपछि अशोक राईको पार्टी चाहिँ तपाईँले अब आउने 84मा अथवा दसैँ तिहार पछाडि चुनाव हुने कुरो छ होइन, स्थानीय तहको चुनावमा 14 नम्बर वडाबाट वडा अध्यक्षको लागि चाहिँ टिकट स्योर भएर आउनुभएको चाहिँ होइन।
त्यस्तो होइन, मैले कस्तो भने अध्यक्ष नै मा लड्नु भने त म जनता समाजवादी पार्टीमा पनि उहाँहरूले मलाई अध्यक्ष वडा कमिटीको अध्यक्ष नै राख्नुभएको थियो र मैले आफ्नो जिम्मेवारी पनि पुरा गरि नै रहेको थिएँ। र म चाहिँ कस्तो भने मलाई त्यो पदको लोभ र मलाई यही पद चाहिन्छ भनेर मैले कहिले पनि त्यस्तो दावेदार गर्दिनँ पनि।
यदि 84मा अथवा दसैँ तिहार पछाडि स्थानीय तहको चुनावमा तपाईँलाई वडा अध्यक्षको टिकट दियो भने पार्टीले के गर्नुहुन्छ त्यतिखेर? त्यसो भए
त्यतिखेर चाहिँ अब यस्तो छ, यहाँहरूले अघि पनि देखिसक्नुभयो यति धेरै मास, यहाँको अभिभावकज्यूहरूको मास र उहाँहरूको म प्रति देख्नुभएको अघि भने आशा विश्वास उहाँहरूले नै मलाई अलिकति के भन्नु ठेल्नु भएको होइन, तिमीले चाहिँ गर्नु सक्छौ, गर्नुपर्छ, तिमी जस्तो एउटा सोच छ होइन, समाजप्रति चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ एउटा भावना बोकेको मान्छेले चाहिँ गर्नु सक्छ भनेर उहाँकै धेरै फोर्स र आशा म प्रति देख्नुभएको आशाले चाहिँ आज अध्यक्षको पद पनि दिनुभएको छ। यसको श्रेय चाहिँ सम्पूर्ण यहाँ वडावासी अग्रज अभिभावकहरूलाई नै दिन चाहन्छु। र म फेरि पनि भन्छु, मैले चाहिँ अध्यक्ष पद पाउनकै लागि चाहिँ म आज अध्यक्ष बसेको होइन। मैले मभन्दा अब्बल आउनुभयो र समाजमा केही गर्छु भन्ने आउनुभयो भने म पछि हट्न पनि तयार छु। र मलाई चाहिँ
त्यतिखेर अध्यक्षको टिकट नपाएर कौशिलाजीले चाहिँ पार्टी छोड्यो भनेर सुन्नु पर्दैन।
हजुर त्यस्तो पर्दैन, किनभने हजुर त्यो त अब मैले अस्ति पनि भनेको थिएँ इन्टरभ्यूमा।
यो तपाईँको अन्तिम पार्टी हुन्छ अब? हजुर, एकचोटि चेन्ज गर्ने बानी परेपछि चेन्ज गरिरहन्छ भन्छन् क्या, त्यो हाम्रो गाउँतिरको भाषामा चाहिँ पहिलो जाने बानी अथवा दोस्रो विवाह गर्ने बानी पऱ्यो भने चाहिँ त्यो रिपिटेड भइरहन्छ भन्छ क्या, त्यो हुँदैन तपाईँबाट।
हजुर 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 भन्नुहुन्छ, तर त्यो हुँदैन, त्यो हुँदैन पनि। र हजुर
अशोक राईकोमा के त्यस्तो जसपामा त्यस्तो के खराबी देख्नुभयो र श्रम संस्कृति पार्टी रोज्नुभयो?
खराबी त त्यस्तो केही होइन, अब सबै पार्टीको आफ्नो आफ्नो उद्देश्य हुन्छ, मुद्दा विचारहरू हुन्छ। मैले त्यहाँ पनि लगभग 2 वर्षभन्दा एबभ नै काम गरेँ, आफ्नो जिम्मेवारी पुरा गरेँ।
पहिलो पार्टी थियो त्यो चाहिँ?
हजुर, मेरो पहिलो पार्टी मैले अस्ति पनि इन्टरभ्यूमा कहीँ कतै भनेको छु, म चाहिँ पूर्व खेलाडी अथवा यो फुटबलमा पनि रेफ्री गर्दै कोच गर्दै मैले चाहिँ एउटा खेल क्षेत्रबाट आएको र म खेल क्षेत्रमा प्लस हरेक समाजसेवामा नै लागिरहेको थिएँ।
पहिलो। ओहो, प्लेयर।
र मेरो जसपा चाहिँ पहिलो पार्टी नै हो र धेरै वर्ष अब 2-2.5 वर्ष काम गर्ने अवसर पनि प्राप्त गरेँ र मैले त्यहाँनिर अवसरै पाइनँ र मैले छोडेको भन्ने चाहिँ त्यस्तो कुनै नेगेटिभ केही पनि छैन। जति मैले काम गर्नु पाएँ, अग्रजज्यूहरूबाट मैले जति सिकाएँ अथवा उहाँहरूबाट एउटा हौसला, प्रेरणा, ज्ञान लिन पाएँ, त्यसको लागि सधैँभरि म सम्झि नै रहनेछु।
जाँदा जाँदै पनि म उहाँहरूलाई कहिले पनि नेगेटिभ त्यस्तो दोष चाहिँ लाउन चाहन्न।
तपाईँ अलिकति तपाईँमाथि चाहिँ चन्द्र सोताङको चाहिँ आशीर्वाद रह्यो नि जसरी तपाईँलाई पार्टीमा ल्याउनलाई, त्यो कनेक्टेड कसरी हुनुभयो तपाईँ त्यति धेरै भन्ने कुरा आयो कि, त्यो रसायन चाहिँ किन मिल्यो त्यति धेरै भन्ने कुरा छ तपाईँहरूको।
हजुर हजुर, चन्द्र सोताङ दाजु, हजुर, उहाँ र मेरो चाहिँ हजुरहरूलाई पनि कति थाहा होला, योभन्दा अगाडि एउटै पार्टीमा रहेर हामीले सहकार्य गरेर आफ्नो जिम्मेवारी पुरा गरिरहेको।
जसपामै हुनुहुन्थ्यो उहाँ, त्यति हर्क साम्पाङको एक नम्बर विरोधी पनि हुनुहुन्थ्यो होइन चन्द्र सोताङजी चाहिँ, मन परी बोल्दै हिँड्नुहुन्थ्यो नि होइन?
हजुर, त्यो त हजुर, विरोधी नै भनेर त भन्नु मिल्दैन, त्यस्तो नराम्रो लेख्नु भएको, त्यस्तो बोल्नु भएको चाहिँ म
हो र? त्यो भिडियोहरू तपाईँलाई देखाइदियो भने त्यसलाई के भन्ने, अहिले हामीले देखायौँ भने
त्यस्तो चाहिँ मैले अहिलेसम्म अब सुनेको छैन, देखेको छैन। अब म अलिकति सामाजिक कामहरूमा पनि बिजी भइरहेको छु र अहिले अब पछिल्लो समय उहाँ पनि श्रम संस्कृतिमै हुनुहुन्छ र सँगै सहकार्य गर्ने अवसर पनि प्राप्त गरेका छौँ अहिले।
भ्याउनु भएको रहेनछ हेर्न।
र त्यति धेरै विरोध गर्नुभएको र त्यस्तो नराम्रो लेख्नु भएको चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन होइन। अब पहिले चाहिँ हामी एउटै पार्टीमा रहेर चाहिँ काम गरेको र अब अग्रज अभिभावकको रूपमा चाहिँ लिन्छु। उहाँहरूले मलाई कहिले पनि नेगेटिभ कुरा सिकाउनुहुन्न, पोजिटिभ एउटा सही मार्गमा हिँड्ने, कसरी सही काम गर्ने हरेक सल्लाह सुझावहरू नै दिनुहुन्छ र म चाहिँ एउटा अग्रज रूपमा चाहिँ मान्छु। तर अब श्रम संस्कृति पार्टीलाई नै विरोध गर्नुभएको, नराम्रो लेख्नुभएको चाहिँ मलाई एक्ज्याक्टली त्यो चाहिँ हजुर
अब तपाईँहरूको प्रदेश गठन हुँदाखेरि पनि हामीले चाहिँ ठुलो ठुलो ढुङ्गा बोकेको थियौँ, श्रमदान धेरै गरेका थियौँ, हामीले चाहिँ सदस्यता नपाउने, पद नपाउने, टिकट नपाउने, अनि भर्खरै कोट पेन लाउने मान्छे, तपाईँहरूको पार्टीमा त कोट पेन लाउनेलाई त दलाल भनिहाल्छ, तपाईँ पनि कोट पेन लाउनु हुँदो रहेछ।
हजुर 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 हजुर।
अब ठुलो ठुलो ढुङ्गा बोक्नुहुन्छ, तपाईँ पनि श्रमदान गर्नुहुन्छ?
पक्कै पनि त्यो चाहिँ के भन्छ यो जस्तो समय सिचुएसन अनुसार चाहिँ म चाहिँ त्यस्तै खालको हामीले यो चाहिँ देखाउनु पर्छ जस्तो लाग्छ। जस्तै अब ढुङ्गा बोक्ने क्रममा मैले कोट पेन्ट लाएर हिँड्दा त त्यो अलिकति काम गर्नु सहज पनि हुँदैन नि त। म चाहिँ जस्तो परिवेश समय सिचुएसन हुन्छ त्यही अनुसारले चाहिँ म उपस्थित हुन सक्छु। आजको यो कार्यक्रममा मैले यो कोट पेन्ट लाउँदा नै चाहिँ श्रमदान गर्न सक्दिनँ भन्ने हुँदैन र मैले श्रमदान गर्दाखेरि फर्मल्ली मैले जसरी यो कोट पेन्ट लगाएको छु त्यसरी त असहज हुन्छ।
तपाईँलाई के लाग्छ यो देश चाहिँ कोट पेन लाउनेले नि बिगारेको हो जस्तो लाग्छ? तपाईँको अध्यक्षज्यूले बारम्बार कोट पेन लाउनेले देश बिगार्यो भन्नुहुन्छ नि,
हजुर हजुर, त्यो चाहिँ यस्तो हुन्छ, कोट पेन्ट भनेको त एउटा अब हाम्रो त्यो कपडा न हो, त्यो चाहिँ मान्छेको एउटा स्वभाव अथवा मान्छेले चाहिँ आफ्नो के भन्छ स्वभाव बानी, कोट पेन्टले चाहिँ त्यस्तो फरक पर्छ जस्तो लाग्दैन मलाई। र कोट पेन्ट लाउने मान्छे नै गलत र कोट पेन्ट लाउने मान्छे नै सही हुन्छ भन्ने पनि हुँदैन। र मैले कोट पेन्ट लाउँदैन चाहिँ म गलत र ढुङ्गा।
यो देश चाहिँ कसले बिगारेको होला?
हजुर
कौशिलाजी, तपाईँ पढे लेखेको युवा हुनुहुन्छ, राजनीतिमा होमिनु भएको छ, यो देश कसले बिगारेको होला?
हजुर
घाँस काट्नेले त होइन, उसलाई त थाहा पनि हुँदैन बजेट कसरी बन्छ भनेर होइन, हलो जोत्नेलाई पनि थाहा हुँदैन।
हजुर, अब धेरै चाहिँ नेतृत्व गर्नुहुने नेता, हजुर हजुर, धेरै चाहिँ अब नेतृत्व गर्नु नेताजीहरूले चाहिँ कोट पेन्ट लाउनु भएर पनि भन्न सजिलो र कोट पेन्ट लाउनेले नै देश बिगाऱ्यो भन्नुभएको होला।
यो देश बिगारेको चाहिँ कसले रहेछ? तपाईँ अब राजनीतिमा पनि लागिराख्नु भएको छ, तपाईँको बुझाइ
तर मलाई लाग्छ मैले कोट पेन्ट लाउँदैमा मैले चाहिँ यो समाजलाई परिवर्तन गर्न सक्छु, समाजसेवा गर्न सक्दिनँ होइन, ढुङ्गा बोक्न सक्दिनँ, श्रमदान गर्न सक्दिनँ भन्ने चाहिँ मलाई लाग्दैन।
कत्रो ढुङ्गा बोक्नु सक्छु जस्तो लागेको छ तपाईँलाई चाहिँ?
त्यो चाहिँ अब आफ्नो के भन्छ ढुङ्गा नै चाहिँ बोकेको छुइनँ, तर म धेरै श्रमदानमा जस्तै हाम्रो 14 नम्बरको पाइप बिछ्याउनेदेखि लिएर मेरो जन्मघर चाहिँ धनकुटा चौबिसे हो।
योभन्दा अगाडि ढुङ्गा बोक्नु भएको छ कहिले? तपाईँ धरानमै हुर्किनु भएको कि ए घाँस दाउरा गरेर हुर्किनु भएको?
अन्त घाँस दाउरा गरेर नै हुर्केको हो।
ए त्यस्तो छ,
धरान झरेको त 9-10 वर्ष नै भयो र दुःख के हो भन्ने कुरा पनि सबै अनुभव गर्न पाइएको छ र श्रममा पनि कहीँ कतै 2-4 पटक जोडिने अवसर पाएको छु। र हामीले म आइएमई लाइफ इन्सुरेन्स कम्पनीमा पनि आबद्ध भएको कारणले हामीले हजुर यहाँ हाम्रो अहिले माननीय हर्क साम्पाङज्यूलाई पनि उहाँ नगर अध्यक्ष अथवा नगर मेयर हुनुहुँदाखेरि चाहिँ हामीले केही सपोर्टहरू पनि गरेका थियौँ।
अभिकर्ता पनि हुनुहुन्छ। अन्तमा तपाईँलाई एउटा प्रश्न, हाम्रो प्रज्वल सरले बारम्बार अघि भनिराख्नु भएको थियो, बालन शैलीमा तपाईँले चाहिँ धरान 14मा चाहिँ श्रमदान गर्दै हुनुहुन्छ, विजयपुरबाट पञ्चकन्या जाने बाटोसम्म होइन, भत्केको बाटो र अर्को कुनै ठाउँमा पनि ड्रेनको लागि पनि श्रमदान गर्दै हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
अघि अध्यक्षज्यूलाई पनि वाचन गर्नुभएको छ अध्यक्षज्यूले पनि, त्यो श्रमदानको बारेमा छोटोमा जानकारी गराइदिनुहोस् न।
हजुर। यो चाहिँ यस्तो हो, म चाहिँ यो समाजमा अब यही ठाउँमा हिँडिराख्दाखेरि मैले देखिराख्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने म प्रश्न पनि गर्न चाहन्छु, हाम्रो स्थानीय तौरका, स्थानीय स्तरका हाम्रो अग्रज अभिभावकज्यूहरूले चाहिँ नदेख्नु भएको हो कि, र मेरो घर जाने बाटो पनि त्यही हो र यता यो हाम्रो यायोखा मार्ग सधैँ अब हिँडिराखिने भएकोले धेरै चाहिँ विद्यार्थी बोक्ने बसहरू आउँदाखेरि चाहिँ एकदमै त्यहाँ चाहिँ क्रस हुन नै गाह्रो हुन्छ। र मैले त्यो देखिरहँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ मैले कहीँ कतै नेतृत्व गर्न पाएँ भने चाहिँ मैले केही गर्न सक्छु कि सुधार्नुपर्छ भन्ने त्यो मलाई एक त्रुटि पनि छ। र त्यसमा अब बिस्तारै एकजुट भएर आज धेरैजना अभिभावकज्यूहरूको पनि आज उपस्थिति रह्यो। उहाँहरूसँगको सहकार्यले चाहिँ मैले जति गर्न सक्छु उहाँहरूको सल्लाह सुझाव लिँदै चाहिँ म सकेभर चाहिँ राम्रो गर्छु, परिवर्तन गर्छु भन्ने चाहिँ ममा छ।
त्यो तपाईँ श्रमदानबाटै गराउनुहुन्छ?
हजुर।
यसो उहाँ चाहिँ चर्चित सञ्चारकर्मी सञ्जिता धमलाको मम्मी हुनुहुँदो रहेछ, आमा हुनुहुँदो रहेछ। मैले चाहिँ आजै चिनेँ उहाँलाई।
हजुर।
सञ्जिता धमलाजी चाहिँ हर्क साम्पाङको कट्टर एन्टी हुनुहुन्छ, विरोधमा हुनुहुन्छ भन्ने सुनिन्छ होइन? त्यो उहाँहरूको बिचको एउटा लफडा पनि त्यो पुरानो देखिन्छ। श्रम संस्कृति पार्टीको एकदमै समर्थक हुनुहुँदो रहेछ। तपाईँहरूको बिचको चिनजान चाहिँ पहिलादेखि नै थियो कि तपाईँको पनि पार्टीमा आएपछि चिन्नुभएको? र उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ पनि अब पार्टीमा समर्थन गर्नुहुने रहेछ भन्ने हाम्रो चाहिँ भर्खरै मात्रै चिनजान हो। मैले पनि उहाँहरूलाई त्यस्तो आधिकारिक रूपमा भेट भएको चाहिँ थिएन, चिनेको थिइनँ नै भन्नुपर्छ, किनकि मैले झुट बोलेर हुँदैन।
सञ्जिता धमलालाई चाहिँ चिन्नुहुन्छ?
हजुर, उहाँ मेमलाई चाहिँ हाम्रो अब त्यही हेलो I भेटघाट हुन्छ, जस राम्ररी नै एक
अब आमालाई त ल्याउनु भएछ, सफल हुनुभएछ, तपाईँको यो खुबी पनि होला।
हजुर।
छोरीलाई चाहिँ कहिले ल्याउनुहुन्छ पार्टीमा?
त्यो त उहाँको अब व्यक्तिगत विचारको कुरा हो। अब सकेभर सबै मिलेर नै एकजुट भएर नै श्रमबाट अथवा हरेक तौरबाट चाहिँ हामीले समाज सेवा गर्दै देशको सेवा गर्नुपर्छ भन्ने चाहिँ म त्यही कुरा चाहिँ राख्न चाहन्छु। तर उहाँको व्यक्तिगत विचारको कुरा हो नि त, कहिले आउनु।
कोसिस प्रस्ताव चाहिँ राख्नुहुन्छ तपाईँ अब?
हजुर, सकेभर अब उहाँ पनि स्थानीय हाम्रो 14 नम्बर वासी नै हुनुहुन्छ, त्यही पनि एकदमै म चाहिँ उहाँलाई अब्बल महिला चाहिँ शिक्षित महिला पनि हुनुहुन्छ, एकदमै उहाँलाई चाहिँ म सम्मान गर्न पनि चाहन्छु।
जसरी सञ्जिता धमलाजी सञ्चारकर्मी सञ्जिता धमलाजीमाथि चाहिँ सोसियल मिडियामा उहाँमाथि चाहिँ हेरेस गरिन्छ नि, गाली गलौज गरिन्छ नि, हजुर पनि एउटा महिला हुनुहुन्छ, नारी हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
हजुर। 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 त्यसलाई चाहिँ म अब यस्तो हो, गलतलाई चाहिँ म गलतै भन्छु, किनकि महिलालाई जति पुरुषलाई सहज हुन्छ, महिलालाई हरेक तवरमा कठिन हुन्छ। अघि पनि यहाँ हाम्रो अग्रज नगर अध्यक्ष दिनेश पान्तवाज्यूले भन्नुभयो, घरको कामदेखि लिएर होइन, बालबच्चादेखि लिएर आफ्नो हरेक पढाइदेखि लिएर सबै कुराहरूलाई चाहिँ मिलाउँदै होइन, ब्यालेन्स गराउँदै यो समाजमा अगाडि नेतृत्व गर्नु त धेरै नै गाह्रो हुन्छ। उहाँलाई चाहिँ म अघि पनि भने सल्युट नै गर्न चाहन्छु होइन।
हिम्मतिलो नि हो है उहाँ।
हजुर, एकदमै हिम्मतिलो नै लाग्छ। म चाहिँ उहाँको सपोर्टर, एकदम राम्रो लाग्छ, किनकि महिला भएको नाताले उहाँले एउटा पत्रकारितालाई चाहिँ अगाडि पनि बढाइराख्नु भएको छ, आफ्नो भविष्यलाई अगाडि बढाइराख्नु भएको छ र आफ्नो शिक्षालाई पनि उहाँले लगभग मास्टर डिग्री है, मास्टर डिग्री सकिसक्नु भएको छ। मैले चाहिँ उहाँप्रति चाहिँ म सधैँ नै सल्युट गर्न चाहन्छु, पोजिटिभ नै छु उहाँसँग, त्यस्तो मेरो त्यस्तो नेगेटिभ केही पनि छैन र म सम्मान नै गर्न चाहन्छु।
अब आमालाई चाहिँ मैले के प्रश्न गरौँ गरौँ जस्तो भइरहेको छ।
हजुर।
अब तपाईँको छोरी चाहिँ, तपाईँ झुमा धमला, तपाईँको छोरी चाहिँ सञ्जिता धमला सञ्चारकर्मी चर्चित पनि हुनुहुन्छ उहाँ, एक अहिलेको भाषामा भन्दा भाइरल पनि हुनुहुन्छ।
हजुर।
छोरी चाहिँ संस्कृति पार्टीको विरोधी जस्तो देखिने होइन, हर्क साम्पाङको विरोधी जस्तो देखिने, आमा चाहिँ फेरि श्रम संस्कृतिको ठुलो समर्थक देखिने। यो आमा छोरी चाहिँ अलग अलग कसरी हुनुभयो तपाईँहरू?
होइन, यस्तो हो, छोरी चाहिँ अलि अब बच्चै पनि छ होइन, अब उनीहरूलाई चाहिँ अब त्यो आफ्नो इच्छा पनि हो, अब यता आइज पनि भन्न नमिल्ने होइन, अब बच्चैदेखिको उसको त्यो होला। अब मलाई चाहिँ यो श्रम संस्कृति पार्टी चाहिँ एकदम खोट नलागेको, चोट नलागेको। अब यहाँ चाहिँ हामी जनता एक भएर यो भ्रष्टाचारको यो जालो काट्ने प्रवृत्ति बन्छ कि, तै सत्य तथ्यको खोजी कसैले गर्छ कि, सही मार्गमा मान्छेहरू हिँड्छन् कि, यो देश अन्धकार भएको छ, यो देशलाई रोजगारी बनाउनलाई सबै यो श्रममा जुट्छन् कि, मानिसले अधर्मको बाटो छाडेर कुसङ्ग छाडेर सुसङ्गमा लाग्छन् कि भनेर। तैपनि अब हामी पनि त यसो हामी जस्तो मान्छे पनि त यहाँनिर लागिसकेपछि ओहो हेर छोरी त उता घन्टीमा हुँदाहुँदै आमा यता भन्ने अरूको पनि भए मन फर्किन्छ कि। त्यो छोरी त्यस्तो होइन, मेरो छोरी अब्बल छ, एकदम शक्तिशाली नारी छ, हिम्मतवाली छ, तर अलि बच्चै छ क्या, अलि 24 वर्ष।
कति वर्ष पुग्यो तपाईँको छोरी? 24 वर्ष पुग्यो। हर्क साम्पाङको विरोधी चाहिँ तपाईँको छोरी कसरी हुनुभयो?
होइन, त्यो विरोधी चाहिँ अब म त्यसमा चाहिँ अलिक बुझ्न चाहदिनँ क्या, अब त्यस्तो कुरा चाहिँ नखोलौँ पनि। अब उनीहरूको के के भयो होइन, म त्यसमा त केलाउँदिनँ, कसरी भयो के भयो। यो राजनीति भन्ने कुरो चाहिँ अलिकति दण्ड भाव क्या, थोरै राजनीतिले चाहिँ मान्छेलाई चाहिँ फुटाउन खोजिहाल्छ क्या।
आमा छोरी बिचमा पनि फुट ल्याउँदो रहेछ है?
होइन, त्यो आमा छोरी बिचमा आमा छोरीको नाता त कहिले फुट हुन्छ र हो?
छैन हो र?
त्यस्तो हुँदैन आमा छोरीको नाता।
खासमा तपाईँ र छोरी मिल्नुहुन्न, त्यही भएर छोरी घन्टीतिर तपाईँ चाहिँ माटोतिर भन्छ नि,
यस्तो हो, त्यो त अनि एउटै घरमा श्रीमान एकतिर श्रीमती एकतिर हुन्छन्, त्यस्तै हो त्यो।
त्यस्तै भएको।
उसको इच्छा अब सानैदेखि त्यता भयो।
छोरी तपाईँसँग बस्दैन भन्नुहुन्छ नि धेरैले, हो?
होइन, यो चाहिँ मानिसको गलत कुरा। मेरो छोरी मैसँग बस्छ नि, कहाँ जान्छ त मसँग नबस्ने।
ए, तपाईँमाथि हातपात पनि गर्यो छोरीले, संजिता धमलाले भन्छन्।
होइन, त्यो पहिला अब त्यो बच्चामा त्यो के के अब त्यो उसको फुपू अङ्कलहरूले के के सुनाइदिए, अनि त्यसमा अलिकति उ भएको, त्यस्तो छैन।
तपाईँको छोरीले तपाईँमाथि हातपात गरेको चाहिँ हो कि होइन?
अब त्यो बच्चाको त्यो पहिलेको कुरा त अब यहाँ नलिउँ न, अब त्यस्तो कुरा अब छोडिदिउँ त्यो कुरा।
त्यस्तो अरूको कुरा सुनेर तपाईँमाथि
त्यो के नि अब त्यो उसको फुपू अङ्कल घरतिरबाट उसको बाबा होइन, अब बाबाले त अरू ल्याएर दुई तिनवटी ल्याएर हिँड्नुभएको, अनि दुई तिनवटी ल्याएपछि त अब बालबच्चालाई नहेर्ने जस्तै त्यही भएर अनि छोरीलाई नि नहुने नहुने कुरा लगाइदिएछ र उसको बाबाले लगाइदिनु भएछ र। अनि त्यसपछि मैले चाहिँ अब यस्तो यस्तो गर्नु हुँदैन भन्दा पनि उसले अलि मानेन। अनि पछि उहाँ इलाका पुगिसकेपछि कसले भन्नु त यो कुरो भनेर डिएसपी सरले खोज्दाखेरि मेरो बाबाले भन्नुभएको भनेपछि उहाँहरूले कुरो बुझ्नुभयो। अब कतिसम्म गलत त उहाँहरूको बालबच्चा म हेरेर बसिरहेको छु, उहाँ नै आफू दुई तिनवटी लिएर हिँड्नु भइरहेछ र छोरीलाई पनि झुटो कुरो त लगाइदिनु हुँदैन थियो नि त, त्यसकारण अलिकति दण्ड भएको, नभए त्यस्तो छैन।
ए, त्यो त अन्जानमा पो रहेछ, नबुझेर है।
त्यो अन्जानमा थोरै अलिकति दण्ड भएको, त्यस्तो कुरो छैन।
श्रीमान चाहिँ तपाईँसँग हुनुहुन्न है अहिले?
अँ हुनुहुन्न उहाँ, पहिलादेखि नि भन्दा पनि अहिले 14-15 वर्ष भयो उहाँले अरू अरू श्रीमती लिएर अन्तै हुनुहुन्छ है।
पहिलादेखि नै? भनेपछि छोरी एक्लै हुर्काउनु भयो तपाईँले?
पाँचवटी छोरी एउटा छोरा एक्लै हुर्काएको।
6जना।
मेरो श्रीमानले अंश पनि दिनु भएन, उल्टै डिभोर्सको मुद्दा हाल्नुभयो।
ओहो,
मेरो छोरो बिमारी भएर हस्पिटलमा भएको होला होइन, त्यो डिभोर्सको मुद्दा हाल्दाखेरि यहाँनिर छोरोको उपचार गर्न पनि आउनु भएन। अनि त्यस्तो भइसकेपछि मैले उहाँको अंश पनि लिएको छैन। उहाँको अंश खोज्न जाँदा यहाँलाई यी छोराछोरीलाई पढाउने बढाउने हुर्काउने गर्नलाई गाह्रो हुने भयो र मैले उहाँको अंश पनि खोजिनँ, केही पनि खोजिनँ। डिभोर्सको मुद्दा हाल्नुभएछ। अनि हामीले अब यहाँ छोराछोरीले हामीले सल्लाह गरेर अब तै विवाह गरेपछि आनन्दले बस्नुहुन्छ कि भनेर उहाँलाई विवाह गर्ने वातावरण बनाइदिएको र मैले कुनै डिभोर्स पनि त्यति गरेको छैन। उहाँ एकलौटी बिहे गर्ने वातावरण बनाइदिएर उहाँलाई छोडिदिएको हो।
6जना बच्चाहरू त धेरै सङ्घर्षले हुर्काउनु भएछ है।
कति सङ्घर्ष नि, मैले त यो दोकान र यहाँ गाई फार्म हुँदाखेरि 3 घन्टा मात्रै भन्दा सुत्न पाउँदैन थिएँ होइन। अनि त्यतिखेर म बिमारी भएँ जोडले, मलाई अल्सर पनि लाग्यो, थाइरोइड जन्डिस पनि भयो। ती 3वटा बिमार जुधेर म बल्ल मरेर बाँचेको। त्यसपछि चाहिँ मैले त्यो बिमारी भएपछि गाई फार्म हटाएर अनि म स्वास्थ्यकै लागि अहिले योगा सोगा गरेर मेरो यो गोडा त अपरेसन गर्नुपर्छ, 10 लाख चाहिन्छ भनेको डक्टरले, र म आफै घरेलु जडीबुटी र योगाले मैले यो रोग पनि तन्दुरुस्त भयो भनौँ, त्यस्तो भयो।
भनेपछि दुःख के हो चाहिँ राम्ररी तपाईँले भोग्नु।
दुःख त
6जना बच्चा भनेको त थोरै होइन नि त, होइन?
के भनौँ, दुःख सम्झिँदा त यो धरतीमा यसरी दुःख गर्ने नारी लगभग, किनभने 20 वर्ष कमाएर श्रीमानलाई छोडेपछि अनि र पनि त्यो मेरो मान्छे हो, उसलाई केही चोटपटक नहोस्, उसलाई दाग नलागोस् भनेर म आफैले यहीँ आएर यो धरानमा बसिसकेपछि म धरानका मेरा आफन्त दाजुभाइ भन्दा पनि नजिकै देख्छु उहाँहरूलाई। उहाँहरूले नै हामीलाई साथ सहयोग गर्नुभयो, जग्गा किनियो, फर्म खोलियो, सबै कुरो आफ्नो दाजुभाइ भन्दा पनि।
ए, तपाईँ धरानकै होइन हो, बाहिरबाट आउनुभएको हो?
म ओखलढुङ्गा जिल्लाबाट आएको, म ओखलढुङ्गा बेतिनीबाट आएको।
ए, ओखलढुङ्गा कहाँबाट हो तपाईँ चाहिँ? बेतिनबाट।
ओखलढुङ्गा बेतिनी।
ओखलढुङ्गा बाहुन बेतिनी हो हाम्रो घर, उहाँबाट आएको। यहाँ आइसकेपछि मान्छेले दाजुभाइले बरु यस्तो शत्रुता देख्छन् अलिकति गरिब भएपछि, तर पर गएपछि सही मान्छे छ भने समाजले चाहिँ त्यो मान्छेलाई चाहिँ यति सही सत्य व्यवहार बोकेको छ भने समाजले राम्रो हेर्ने र दाजुभाइको भन्दा धेरै राम्रो माया यो धरान 14 का व्यक्तिको। र यहाँ म कसैलाई मामा कसैलाई दाजु त्यसरी साइनो लाउँछु। र सानो मेरो झुप्रे गोठ बनिँदाखेरि सबैजना खुसी हुनुभएको, जग्गा किन्दा कति खुसी हुनुभएको।
अहिले तपाईँका दुःखका दिनहरू गए कि बाँकी नै छन्?
होइन, दुःखका दिन अब लगभग
छोराछोरी सबै कमाउने भयो कि अब के छ?
अलि भइसकेका छैनन्। दुःखका दिन
सन्जिताजी चाहिँ कुन छोरी हो तपाईँको?
साइली छोरी।
साइली छोरी।
दुःखका दिन चाहिँ मेरा गए भनौँ, तर म के भन्छु भने सधैँभरि दुःखले चाहिँ नछोडोस्, मलाई दुःख चाहिँ आइरहोस्। किनकि
हुन्छ, तपाईँसँग थप कुराकानी गरौँला, अन्तरङ्ग कुराकानी गरौँला। तपाईँको धेरै दुःखका दिनहरू, म त तपाईँ धरानकै होला भन्ने सोचिरहेको थिएँ।
हजुर होइन, म धरानको।
अरू कुरा चाहिँ अब अघि पनि कुरा उठ्यो, तपाईँलाई चाहिँ हर्क साम्पाङज्यूले चाहिँ पार्टी अध्यक्षज्यूले चाहिँ तपाईँलाई चाहिँ वडा अध्यक्ष पनि पार्टीको पनि दिने र आउने चुनाव स्थानीय तहको चुनावमा पनि तपाईँलाई चाहिँ वडा अध्यक्षमा उठाउने भन्ने कुरो थियो भन्ने कुरा आयो, सिफारिस गरेको थियो भन्ने कुरा आयो, त्यो कुरामा सत्यता छ?
हजुर यस्तो वडा अध्यक्ष मैले पनि यहाँ छासाक सुसुक उहाँले गरेको कुरो, उहाँ सन्जिताको मम्मीलाई नै वडा अध्यक्ष दिनुपर्छ भन्ने कुरो र उहाँलाई अध्यक्ष बनाउनु भन्ने कुरो मेरो पनि मान्छे कोही हुन्छ साचाक सुचुक मैले सुनिरहेको थिएँ होइन, यो कुरो कति सत्य तथ्य हो भनेर। अब त्यहाँनिर अध्यक्ष चाहिँ अरूलाई बनाउनु भयो, ठिक छ, म विरोध गर्दिनँ। यहीँको मान्छेले छैन, म यसमा यहाँ बस्दिनँ, म माथिल्लै तहमा राजनीति म राम्ररी नै गर्छु होइन।
यसमा चित्त दुखाइ छैन तपाईँको? पहिले कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
पहिले चाहिँ अब त्यो नेपाली काङ्ग्रेसमा थियो होइन।
नेपाली काङ्ग्रेस।
उहाँले अलिअलि म कुरा खोलौँ, हर्क साम्पाङको बारेमा भिडियो हाल्ने एउटा चर्च बनिएछ नि, अनि यो चर्चको बारेमा धेरै मान्छेले हर्क साम्पाङलाई भनेपछि मैले पनि एउटा भिडियो हालेको थियो।
हजुर।
त्यो भिडियो पनि धेरैजनाले गाली गलौज गर्नुभयो
तपाईँले चर्च बन्नु हुँदैन भनेर हाल्नु भएको थियो?
होइन, चर्च बन्नुहुन्छ तर हर्क साम्पाङ चाहिँ यो चर्चको पास्टर रहेछन् भन्दा हर्क साम्पाङ पास्टर होइनन्, चर्च बनाउनु हुन्छ, मिलेमत गर्नुपर्छ होइन।
तपाईँ क्रिस्चियन त होइन नि तपाईँ पनि?
म क्रिस्चियन, त्यही त मलाई क्रिस्चियन पनि हर्क साम्पाङ पनि क्रिस्चियन, यो पनि क्रिस्चियन भने म क्रिस्चियन होइन, म चाहिँ कृष्ण बनाइ हो बरु होइन। अनि त्यसपछि भिडियो हाल्दै हाल्दै जाँदाखेरि 2-4 महिना पछाडि त मलाई त बाटोमा भेटेर तँलाई चाहिँ म यता सदस्य पनि लिइसकेको थियो क्या होइन, अनि क्रियाशील सदस्य पनि लिइसकेको थियो, तँलाई त हर्क साम्पाङको उ गर्ने अब यहाँ आइसोस् भने भनेर मलाई नाना भाँती पनि भन्नुभयो दुई चारजनाले, नाम किन खुलाउनु, उहाँहरूसँग झगडा किन गर्नु होइन। त्यस भएपछि ल अब ठिकै छ त, के कारवाही नै गर्नुहुन्छ त भन्दाखेरि कारवाही मैले पनि भने तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ भने मुख्य मुख्य मान्छे चाहिँ तपाईँहरू होइन, तर तपाईँहरू यस्तो उरन ठेउलो मान्छेले यसरी मलाई आज यस्तो भन्ने पनि होइन, म मेरो खुसी हो, मैले भिडियो हाल्दैमा तपाईँहरूको के असर पर्यो भन्दा उहाँहरूले नाना भाँती भन्नुभयो, पार्टीबाट बहिष्कार गर्ने भन्नुभयो। त्यसपछि म जाँदा पनि गइनँ। अब उहाँहरूको त्यस्तो गाली गलौज सुनेपछि र म हर्क साम्पाङ अहिले
तपाईँ आफै कृष्ण प्रणामी भन्नुभयो होइन, योग पनि गर्नु, ध्यान पनि गर्नुहुँदो रहेछ, रोग पनि निको पार्नु भएछ, अपरेसनसम्म गर्नु परेन भन्नुभयो।
हजुर हजुर हो।
अनि मन्दिरकै अगाडि चर्च बनाउनु पर्छ भनेर चाहिँ त्यो त धरानको त हिन्दूहरूको त होइन, किराँतहरूको त उद्गम थलो हो नि त, ऐतिहासिक थलोमा 164वटा चर्च हुँदाहुँदै धरानमा हुँदाहुँदै अन्य ठाउँमा मन्दिरकै अगाडि बनाउनु पर्ने भन्ने त थिएन, अरू ठाउँमा बनाउँदा पनि हुन्थ्यो नि भन्ने प्रश्नमा चाहिँ के दम छैन त त्यो प्रश्नमा?
यस्तो त्यो प्रश्न चाहिँ उहाँहरूले पहिला जग्गा किन्नु भएको रहेछ होइन।
होटल बनाउँछु भनेर चाहिँ चर्च बनायो भन्ने कुरा आयो नि त।
यस्तो यस्तो होटलै बनाउँछु भने पनि त्यो बाहिर विदेशमा हामीले यस्तो फोटो हेर्दाखेरि वरतिर मन्दिर परतिर चर्च, हामी मानवताको नाताले मिलेर बस्नुपर्छ। चर्च भनेर चर्च र मन्दिर एउटै हो, उहाँहरू पनि काटमार गर्नुहुन्न। उहाँहरूको एकदम क्रिस्चियनलाई म दोष दिन्न, उहाँहरूको अलिकति एउटा घटिया शब्द के छ भने क्रिस्चियनले कुरो चलिहाल्यो होइन। क्रिस्चियनको अलिकति घटिया चाहिँ के छ भनेदेखि जस्तै चाहिँ क्रिय बाबुआमा त्यो उसमा आएन भने बाबुआमाको क्रिया नगर्ने, त्यो पनि मान्छेले लेखेको हो नि। के अरे क्रिस्चियन त्यो बत्तिसमा भन्ने नै मान्छेले लेखेर बनाएको हो नि। बाबुआमा भन्दा संसारमा ठुलो देवता अरू पनि छैन।
बाबुआमाको काजक्रिया चाहिँ उहाँहरूले गर्नुपर्थ्यो, किन गर्नुहुन्न, त्यहाँको सभ्यता अब के छ
ए त्यति मात्रै तपाईँको त्यसमा चाहिँ असमझदारी तपाईँको।
त्यसमा म असमझदारी छु। किनकि बाबुआमाको काजक्रिया पनि गर्नुहुन्न र बाइबलहरूले अलिकति हिन्दूहरूलाई चाहिँ धेरै तल खसाल्नुहुन्छ, तर तिनी बाइबलहरू प्रत्येक मन्दिरमा आएर तिनीहरूले एउटा न एउटा गुहार मागिराखेको मैले देखेको छु। म त्यसरी निकाल्छु मान्छेलाई। बाइबलहरू लिने मान्छेहरूले, बत्तिसमा लिने मान्छेहरूले मन्दिरमा आएर मेरो यस्तो थोक होस् भनेर उहाँहरूले कोही न अहिले मान्छे नखुलाउँ होइन, तपाईँले मान्छे खुलाइदिए भन्नुभयो भने म पछि मान्छे पनि खुलाइदिन सक्छु।
ठिक छ झुमाजी नि, झुमा आमा नि, तपाईँ अब यति प्रष्ट वक्ता पनि हुनुहुँदो रहेछ, आज समय अलिक छोटो भएको कारणले तपाईँले वडाध्यक्षको पद चाहिँ अथवा वडाध्यक्षको टिकट चाहिँ केन्द्रीय सदस्यसँग साट्यो भन्यो भने त्यो गलत हुन्छ कि सही हुन्छ?
हजुर यस्तो हो। अब उहाँ हजुर
तपाईँ केन्द्रीय सदस्यमा जाँदै हुँदो रहेछ नि होइन? त्यो हर्कजीसँगै कुरा भइसकेको हो?
होइन, म भएको छैन, म त्यस्तो हर्कजीसँग
ए जस तपाईँ केन्द्रीय सदस्यमा जानुहुन्छ लग्यो भने
होइन, म किनभने मैले अब भोलि मैले केही गर्न सकेँ, मैले त्यहाँनिर लड्न सकेँ, राम्रो सबैलाई सेवा सुविधा दिन सकेँ भने उहाँले नि पछि हेर्नुहुन्छ होइन। अब त्यहाँनिर मलाई वडा अध्यक्षमा भयो, अध्यक्ष भनिसकेपछि अध्यक्षमा आएको कुरो अनि त्यहाँ उप अध्यक्षमा राख्दा ए कोही कोहीले त्यहाँ लु सल्लाहकारसम्ममा राखिदिनुपर्छ, बस्नुपर्छ, एकछिन उभिदिनुपर्छ भन्नुभयो, ठिक छ।
खासमा हामी पनि तपाईँ अध्यक्ष हुनुहुँदैछ संजिता धमलाको आमा भनेपछि आएको थियौँ क्या।
हजुर होइन, मलाई पनि अध्यक्ष हजुर होइन ठिक छ, मलाई पनि त्यो अध्यक्ष पद दिएको भए म पनि होइन अध्यक्ष मलाई पद ठुलो भनेर उहाँको
म पनि तपाईँलाई हेर्न मन लागेरै कस्तो भनेर, जस्तो वडाध्यक्षको पद दिएको भए पनि तपाईँ नो चाहिँ भन्नुहुन्थेन, नाइ
होइन। यस्तो वडा अध्यक्षको पद त्यहाँ भनेको भए पनि मैले चाहिँ अब यो वडा अध्यक्ष तपाईँहरू कोही सक्रिय हुनुहुन्छ भने अरू नै लड्नु, म माथि जानु पनि भन्थेँ, म केन्द्रीय सदस्यमै जान्छु भन्थेँ होइन।
केन्द्रीय सदस्यमै जान्छु भन्नु।
तर पनि उहाँबाट आएको कुरा एकचोटि पनि मसँग सोधखोज भएन, डाइरेक्ट अर्को मान्छे राख्नु हो होइन, भएन, मलाई सोधखोज भएन।
ए सोधखोज चाहिँ भएन।
मलाई पनि यसरी मान्छे आउँदैछन् भनेर अन्य मान्छेले नि अब यो धरान बाहिरको मान्छेले मलाई सूचना गरेको थियो होइन।
अनि तपाईँले कुरा राख्नु भएन? तपाईँ त राख्नु
मैले कुरा राखिनँ, किन उहाँ गर्छु भनेर निस्किसकेपछि मलाई भनेको थियो, किन चाहिँ आज मेरो चाहिँ तपाईँले लिनुभयो, मैले भनिनँ। उहाँले गर्छु भनेर देखाइसकेपछि अब उहाँ गर्नै आउनुभएको होला भने उहाँ अर्को पार्टीको होस् जेसुकै होस्, अब यहाँ भोलि त्यो पार्टी छोडेर जानुभयो कसैले ऊ भन्दा चाहिँ उहाँलाई फेरि मान्छेले थुक्छन् नि, किनभने हामीले लागिसकेपछि 7 पुस्ता जाने गरी लाग्नुपर्छ।
थोक्छ। अब अन्तमा चाहिँ झुमा आमा नै भने मैले होइन, हजुरलाई अब अन्यथा नलिदिनु होला।
हजुर
अन्तिममा चाहिँ तपाईँ यसरी जसरी माटोमा आउनुभयो नि, हर्क साम्पाङको पार्टीमा आउनुभयो नि, छोरीलाई अब घन्टीबाट फर्काएर नि घन्टी पार्टीमा हुनुहुँदो रहेछ, तपाईँले नि भनेपछि मैले थाहा पाएँ रासोपामा हुनुहुँदो रहेछ, म त पत्रकार मात्रै होला भन्ने ठानेको थिएँ।
हजुर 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 हजुर।
अब उहाँलाई चाहिँ हर्क साम्पाङको पार्टीमा ल्याउनको लागि तपाईँले कुरा राख्नुहुन्छ कि राख्नुहुन्न आफ्नो छोरीलाई?
यस्तो मैले कुरा राख्दिनँ, छोराछोरीलाई स्वतन्त्र छोड्नुपर्छ।
राख्नुहुन्न।
छोराछोरीको आफ्नै इच्छा हुन्छ, उनीहरूको आफ्नै विकल्प हुन्छ, हो कि होइन भन्नु त? मैले यता आइज भन्न मिल्दैन, उहाँहरू नि पछि बुझेर आए भने
तपाईँ यता माटोमा आउँदाखेरि हर्क साम्पाङको पार्टीमा आउँदा छोरीले केही भन्नुभएको छ तपाईँलाई?
होइन भन्न पनि मिल्दैन। मैले छोरीलाई मैले ल्याउनलाई म ल्याउँदिनँ, उहाँहरूको स्वतन्त्र हुनुपर्छ युवाको भनेर मैले भनिसकेपछि उसले पनि त मलाई आमालाई स्वतन्त्र दिन सक्नुपर्छ नि त। उसले नाना भाती भन्न पाइन्छ र मेरो पार्टीमा आइदिए हुन्थ्यो भन्न पाइन्छ र म पनि भन्दिनँ, मेरो छोरी हो।
घर परिवारमा सल्लाह गर्नु भएर आउनु भएको कि तपाईँ संस्कृतिमा कि
यस्तो होइन, म पहिल्यैदेखि नै संस्कृति पार्टी मन पराउने, म सल्लाह गरेर बाबु हो यहाँ जान्छु मैले भनिनँ पनि उहाँहरूलाई
त्यो भोट माग्ने क्रममा पनि तपाईँले चाहिँ बोलिदिनु भएको रहेछ, त्यो पनि तपाईँ लोकप्रिय हुनुभएको रहेछ होइन?
होइन। भोटमा होइन, मैले भोट माग्ने क्रममा मिडियामा पनि गाउँघरमा पनि मैले धेरैजना मान्छेहरूलाई कति मान्छेहरू भोटै मागेर मैले कति मान्छेहरूलाई, कोही कोही मान्छेले त अहिलेदेखि होइन, मैले मेरोमा उठ्दाखेरि माछाभौडीमा 35,000 बाजी राख्ने मान्छे मसँग थिए, मेरोमा उहाँले जितेपछि मलाई बाजी त दिनु भएन होइन।
हर्क चाहिँ भोटै मागेर हिँड्नुभयो है? ए हारेर पनि दिनु भएन 35,000,
मैले के अरे जितेँ, उहाँहरूले हार्नु भयो नि त, दिएन।
त्यो हार्नेले दिएन तपाईँलाई?
उहाँहरूले के भनेको थियो भने यो अब अहिले त्यसो त नभनौँ होइन, उहाँहरूले यो चाहिँ एउटा टर्च बालेर हिँड्ने यो फटा न मेयरमा जित्छ भन्नुभएको थियो। त्यतिखेर मैले बाजी राखेको थिएँ होइन। अनि एकजना चाहिँ के अरे अलि यो धरान बाहिरको मान्छे हुनुहुन्थ्यो होइन, त्यो मान्छेले चाहिँ के भन्नु भन्यो, केटा तिमीहरू बाजी नराख नि, उहाँ आमालाई तिमीहरूले के सोच्यौ, बाजी नराख, उहाँले बोलेको कुरो चाहिँ फरक हुँदैन नि फेरि भनेर भन्दा भन्दै पनि उहाँहरूले बाजी राखेको थियो। अनि बाजी चाहिँ जित्नु भएन, मैले त्यसमा अब के उ गर्नु।
अब तपाईँको हामीले यसरी हामी 3-4वटा यहाँ सञ्चारकर्मी छौँ होइन, मिडियाबाट छौँ, तपाईँको यसरी अन्तर्वार्ता गर्दाखेरि तपाईँलाई घरमा छोराछोरीले त्यस्तो केही अप्ठ्यारो बनाउने अथवा तपाईँले किन इन्टरभ्यू दिएको त्यस्तो त भन्दैनन् होला नि, होइन?
हजुर होइन, मैले यहाँनिर के गल्ती गरेको छु र? मेरो स्वतन्त्र हकको अधिकारको लागि र म नारीको अधिकारको लागि आज 35,000 भन्दा पनि बढी नारी डिभोर्सी छन् र बढी नारी रोएका छन्, बढी नारी रगतको खोलो बगाएका छन्, बढी नारीले मर्न बाध्यता भएका छन्, बढी नारीलाई एकलौटी पैसा र पहुँचले डिभोर्स गराइएर श्रीमानहरूले अर्को श्रीमती ल्याएका छन्। ती नारीहरूको लागि म लड्दैछु। मेरा छोराछोरीले मेरी आमाले इन्टरभ्यू लिई भन्न थोरै मिल्छ। मैले छोराछोरीको लागि के गलत बोलेको छु र? तपाईँहरूले पनि यो कुरामा सही हो भनेर बोल्नु पर्यो नि त नि। त्यस्तो केही भइहाल्यो भने त कसैले केही भन्यो भने
म हजुरको छोरीलाई नै सोध्नेवाला छु, बोल्नु मान्नुभयो भने।
म विश्वका नारीको लागि म हक त्यो नारीको लागि मैले केही पाटो मिलाउँदैछु, केही पाटो गर्दैछु र अलिकति बाहिर म पनि निस्किन नसकेको हत्तै छोराछोरीको भविष्यको लागि होस्।
अब छोराछोरी हुर्क्यो, तपाईँलाई सजिलो भयो है।
छोराछोरी हुर्क्यो।
अब चाहिँ अन्तिम नै गरेँ हजुरलाई, हर्क साम्पाङ अब तपाईँले पहिलादेखि बाजी पनि खेल्नु भएको रहेछ।
हजुर
हर्क साम्पाङज्यू अहिले त माननीय पनि हुनुहुन्छ, पूर्व मेयर।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो व्यक्ति लाग्छ उहाँ चाहिँ?
होइन, मलाई त कस्तो व्यक्ति लाग्छ भनेदेखि पहिले पूर्वकालमा एउटा कथा सुनेको थिएँ। एकजना चाहिँ साम्पाङै नाम भएको मान्छे हुनुहुन्थ्यो अरे, सट्ट लगेर कपडा धोएर सुकाइँदाखेरि आफै तार बनिन्थ्यो अरे क्या। उहाँको यति शक्ति छ, यति क्षमता छ, उहाँसँग शक्ति यथा छ, उहाँ चाहिँ मान्छेको रूप भएर पनि उहाँ चाहिँ यो जनतालाई बचाउनको लागि, यो रक्तपातबाट बचाउनको लागि आउनुभएको हो। तर मलाई विश्वका जनतादेखि कति दुःख लागेको छ भने जहाँ भेटो क्योर पार्टी, तिमीहरूको क्योर पार्टी हो, क्योर पार्टी।
चन्दा पार्टी, क्युआर पार्टी
उहाँहरूले जति आज सुन्नुहुने विश्वका महानुभावले पनि सुन्ला, यो कुरो बाहिर जाला होइन, तर सबैले त नेपाली भाषा नबुझ्ला। तर हाम्रो नेपाली समाजलाई चाहिँ म के भन्छु भने गर्ने मान्छेलाई विश्वको मान्छेले पनि निगालिराखेको छ होइन, र हाम्रो नेपालीले किन यसरी खोट लाउने, किन दोष लाउने? उहाँ के गर्नुहुन्छ, अलिक बढी बोल्नुहुन्छ, अलिक बढी बोल्नको लागि चारैपट्टिको टचर भएपछि यो दिमागले पनि ओभर अलिकति अग्रसर भएको होला जस्तो लाग्छ। स्वतन्त्र
भनेपछि तपाईँले त मानव स्वरूपमा भएको भगवान्को रूपमा लिनुहुन्छ क्या तपाईँ?
हजुर, म त हर्क साम्पाङलाई स्वयं मानव स्वरूपमा भए पनि यो जुन भ्रष्टाचारीहरूको यो जालो छ नि, यो रक्तपात हुने जालो चाहिँ छिनाउनुहुन्छ कि जस्तो मलाई, म भगवानै ठान्छु।
तपाईँ भगवानै ठान्नुहुन्छ? हजुर। अब मैले यो प्रश्न गरेँ भने तपाईँ रिसाउनु त हुन्न होला। भगवान्लाई त खोपीमा राखेर पूजा गरिन्छ, भगवान्लाई त प्रश्न पनि गर्न पाइँदैन, मान्छे कसरी भगवान् हुन्छ?
यस्तो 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 अघि कृष्ण पनि त साँच्चै कृष्ण किन त्यो इन्द्रको नैतिकता, इन्द्रको व्यवहार, इन्द्रले सबै चाहिँ यो चाहिँ राक्षसी पूजा गरेर चाहिँ यो मानिसको अस्तित्व मास्नको लागि इन्द्रले तयार हुँदाखेरि कसरी कृष्ण यदुवंशीमा मानवकै रूप लिएर आएनन्? ती मानव होइनन् र कृष्ण साँच्चै भगवान् हुन् त, ती पनि मानव हुन् नि त।
त्यस्तै हो हर्क साम्पाङ कृष्ण।
त्यस्तै हो हर्क साम्पाङ पनि, उहाँ मानव नै जीव हुनुभएको रहेछ, उहाँ पनि त्यही खालको व्यक्ति हुनुहुन्छ।
तपाईँ हर्क साम्पाङको कार्यकर्ता, श्रमदाता हो कि भक्त हो त्यसो भए?
यस्तो हो, म अब यो भक्त चाहिँ भन्नु हुँदैन, तपाईँहरूले नै यस्तो अनौठो कुरा नसोच्नु, भगवानको रूप लिएर आउनुभएको मात्रै भनेको छु।
भगवान् मानेपछि भक्त हुनु पर्यो नि त।
उहाँ अब साँच्चै मानव नि भए पनि त्यस्तो रूप हुन्छ क्या मान्छेको सही सिद्धान्त। र म भक्त चाहिँ होइन, श्रम संस्कृति पार्टीको यो सेवा गर्ने यो श्रमदाता चाहिँ हो, म भक्त चाहिँ होइन है। त्यसरी चाहिँ नसोच्नु। अब मलाई फेरि यसरी सोच्नु भयो भने तपाईँहरू हर दिन यो होइन गाली खाने कुरो तपाईँहरूले पनि गर्नुहुन्न।
हामी गाली खान्छौँ।
र तपाईँहरू पत्रकार जतिलाई पनि म के भन्छु भने थोरै बहुत पत्रकारहरूले अर्काले बनेको जालमा फस्नु हुँदैन, धेरै जाल हुन्छ।
हुन्छ आमा, आजलाई एकदम तपाईँ राम्रो बोल्नु पनि हुँदो रहेछ, केन्द्रीय सदस्य बन्नुहोला, श्रम संस्कृति पार्टीमा तपाईँ राम्रो पदमा पुगेर, ठाउँमा पुगेर तपाईँलाई पनि अथवा माननीयज्यू अथवा कुनै सांसदज्यू भनेर तपाईँको अन्तर्वार्ता गर्न पाऊँ। समय र संवादको लागि धन्यवाद हजुरलाई, हामी सबैको तर्फबाट है।
हस् त, धन्यवाद।
हस्, thank you.
हस्।